दर्शकबिन नमस्कार। यतिखेर हामी काठमाडौँको जडीबुटी स्थित जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडमा आइपुगेका छौँ। खास गरी शुक्रबार दिउँसो भएको प्रदर्शनपछि जुन हिंसा निम्तिएको थियो त्यसको असर यस कार्यालयमा समेत परेको थियो, जहाँ तपाईँहरूले देखिरहनु भएको छ दृश्यमा विभिन्न तोडफोड भएको, आगजनी भएको दृश्य तपाईँहरूले राम्रोसँग देखिरहनु भएको छ। खास गरी शुक्रबारका दिन राजावादीहरूले राज संस्था पुनर्स्थापना गर्ने उद्देश्यले आन्दोलन चर्काएपछि खास गरी तीनकुने क्षेत्रमा आयोजना गरिएको आमसभा हिंसामा परिणत भएपछि विभिन्न किसिमका अप्रिय घटनाहरू तपाईँहरूले थाहा पाइसक्नु भएको छ। त्यसपछि घटेका त्यसै क्रममा आन्दोलनकारीको एउटा हुल यस जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रमा आएर जुन आगजनी गरेको थियो, गाडी जलाएको थियो, विभिन्न भौतिक संरचनामा क्षति पुर्याएको थियो, यसको विवरण तपाईँहरूलाई प्रस्तुत गर्नको लागि, तपाईँहरूलाई यहाँको अवस्था देखाउनको लागि आज हामी यस स्थानमा उपस्थित भएका छौँ। हामीले यहाँका केही स्थानीय र प्रत्यक्षदर्शीसँग पनि कुराकानी गरेका छौँ। उहाँहरूका अनुसार जसरी त्यहाँबाट आएको अराजकताको जत्था यो कार्यालयभित्र छिरिसकेपछि आगजनी गर्नेदेखि लिएर गाडी जलाउनेदेखि लिएर भित्रका सामान तोडफोड गर्नेहरू का कार्यहरू उनीहरूले गरेका छन्, जुन तपाईँहरूले पनि देखिसक्नु भएको छ। खास गरी शुक्रबार भएको आन्दोलनमा अन्य ठाउँमा पनि विभिन्न घटनाहरू भएका छन्, केही अप्रिय घटनाहरू भएका छन्, दुईजनाको ज्यान नै गएको छ, केही मान्छे घाइते पनि भएका छन्। यस ठाउँमा चाहिँ आन्दोलनकारीकै एउटा जत्थाले, खास गरी भनौँ अराजक जत्थाले यसभित्र प्रवेश गरेर 13वटा गाडीमा आगजनी गरेको छ। सानो तथा ठुलो गरेर 13वटा गाडी जलाएको छ। त्यसै गरी घर तोडफोड गरेको छ, केही भित्रका फर्निचरहरू तोडफोड गरेका छन्, आगजनीले अन्य पनि क्षति भएको छ। यस किसिमको घटना यहाँ देखिएको छ, जुन यहाँको दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ र यहाँ केही हामीले स्थानीयसँग पनि कुराकानी गरेका छौँ।
म यो अफिसको एउटा कर्मचारी। यो ठाउँमा एकदम मुठभिडकै आन्दोलन चलेको थियो। यो खास यति नगर्नुपर्ने हो। यो उहाँहरूले एकदम अराजकता देखाएका यो यस्तो एउटा कमाइ खाने एउटा देशको गरिब लगभग 400-500 जनाको रोजीरोटी उहाँहरूले खोज्नुभयो। अब किनभने यी पूर्ण रूपमा यो भवन पूर्ण रूपमा यो गाडी पूर्ण रूपमा पुरै क्षति भएको छ। मलाई नै पनि आक्रमण गर्न खोजेका थिए, ढुङ्गा हाने मेरो कोठामा झ्याल सिसा तोडिएको छ। तर यो हिसाबमा हामी बाँच्न, सर्वप्रथम बाँच्न सफल भयौँ। हामी अब कुन सायदले दियो, देवी देवताले दियो होला, हामीलाई सायद दिएको हो। तर यहाँ अराजकता गर्ने मान्छेले जतिसुकै गरे तापनि यो राम्रो कार्यक्रम होइन। उनीहरूको
जस्तो तपाईँ त यहाँको प्रत्यक्षदर्शी पनि हो, यहाँ कति बजीतिर गयो, ठ्याक्कै कसरी घटना भयो, कस्तो हुल आएको थियो मान्छेहरूको, के थियो सामान तिनीहरूसँग, त्यो सिनारियो बताउनु न।
सामान उहाँहरूसँग अरू एउटा आणविक हतियार जस्ता चिज केही थिएनन्। उहाँहरूसँग भएको स्रोत सामान अब उनीहरूको ढुङ्गा नै प्रयोग भएको थियो। सुरुमा ढुङ्गा हाने, अफिसलाई ध्वस्त खेलाए, गाडीलाई ध्वस्त खेलाए, पछि गेट तोडेर उहाँहरू यो भौतिक चिजलाई एउटा नष्ट गर्नका लागि आगजानी पूर्ण रूपमा उनीहरूले गरे। यो चिज हरेक कुराहरूबाट उनीहरूले यो अफिसलाई टार्गेट गरेका थिए। यो टार्गेट गर्ने अफिस अब जतिसुकै भए पनि अब यो अफिस एउटा संस्थान जस्तो चिजलाई उहाँहरूले यस्तो नगर्नुपर्ने हो। एउटा प्राइभेट जस्तो एनजिओ जस्तो एउटा कम्पनीलाई एउटा उत्पादन गर्ने भोलि एउटा यो ठाउँमा भोलिको यो ठाउँमा ऊ भयो भनेपछि केही ऊ छैन। यो राज्यसँग पनि हुन्छ होइन, हरेक कुराहरू हुन्छ होइन।
होइन, तपाईँ रोक्नु न, स्थानीय उहाँले स्थानीय
त्यो
हिजोको तपाईँ चाहिँ को हो त?
भएर हरेक कुराहरू हुन्छ। त्यो हामीले अरू कुरा केही छैन।
रोक्नु रोक्नु दिदी, रोक्नु।
धेरै कुराहरूमा भन्नुभन्दा यहाँ यस्तो गतिविधि राम्रो होइन। ल ल।
दर्शकबिन, यतिखेर हामी कोटेश्वरमा रहेको भाटभटेनी सुपर मार्केटको स्टोरमा आइपुगेका छौँ। खास गरी शुक्रबार भएको घटनापछि जुन भाटभटेनीमा पनि यहाँ पनि त्यसको असर परेको थियो। यहाँ केही आन्दोलनकर्मीहरू नै भाटभटेनी प्रवेश गरेर जुन यहाँ लुटपाट मचाएका थिए, विभिन्न तस्बिरहरू निकै नै सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्, जुन तपाईँहरूले देखिसक्नु भएको होला। त्यो ठाउँ यही हो। कसैले बियरको बोतल समातेर कुदेको, कसैले चुरोटको डिब्बा समातेर कुदेको, कसैले रेड लेबलको बोतल समातेर कुदेको दृश्य जुन तपाईँहरूले देखिरहनु भएको छ सामाजिक सञ्जालमा। यही ठाउँबाट चाहिँ आन्दोलनकर्मीहरू भाटभटेनी सुपर मार्केटभित्र प्रवेश गरेर यही ठाउँबाट उनीहरूले लुटपाट मचाएका हुन्। खास गरी राजावादीहरूले जुन तीनकुने क्षेत्रमा आमसभाको आयोजना गरेका थिए। त्यो आमसभा हिंसामा परिणत भयो, त्यहाँ केही माहौल बिथोलियो। त्यसपछि आन्दोलनकर्मीहरू तितर-बितर भएर विभिन्न ठाउँमा अप्रिय घटनाहरू घटाए। त्यसमध्येको यो एउटा ठाउँ हो जुन तपाईँहरूले पृष्ठभूमिमा देखिरहनु भएको छ। माहौल शान्त छ, यहाँ केही मर्मत सम्भारको कामहरू भइरहेको छ। सिसाहरू फुटेको तपाईँहरूले देखि नै सक्नुभयो। यो ठाउँमा जसरी आन्दोलनकर्मीहरू प्रवेश गरे त्यो राम्रो चाहिँ भएन। तपाईँहरूलाई हामी पल पलमा चाहिँ अपडेट गराइरहेका छौँ। यहाँको अवस्था चाहिँ अहिले यस्तो छ। दर्शक पनि यतिखेर हामी तीनकुने क्षेत्रमा आइपुगेका छौँ। शुक्रबार दिउँसो भएको प्रदर्शनपछि जुन स्थिति सिर्जना भएको थियो यही ठाउँबाट हो, जहाँ अहिले पनि सुरक्षा व्यवस्था कडा पारिएको छ। प्रहरीले यस ठाउँमा आउने जो कोहीलाई पनि तितरबितर गरिरहनु भएको छ। खास गरी यस ठाउँमा जुन अप्रिय घटनाको जड यही ठाउँ नै थियो, जुन घर जलेको यही ठाउँमा नै हो, आमसभा आयोजना गरिएको यही ठाउँमा हो, भिडभाड भएको यही ठाउँमा हो। खास गरी जुन विभिन्न किसिमको जनधनको क्षति हुने गरी जुन रूप लियो राज संस्था पक्षधरहरूको आन्दोलनले, त्यो अत्यन्तै दुःखद र निन्दनीय छ। खास गरी जुन अराजक जत्थाले यो घटना सिर्जना गर्यो यो सही छैन भन्ने कुराहरू यस ठाउँका स्थानीयवासीदेखि लिएर सरोकारवाला व्यक्तिहरूले बोलिरहनु भएको छ। यो ठाउँको अवस्था अहिले नै सामान्य बन्न सकिरहेको छैन, सामान्यतर्फ उन्मुख भइरहेको छ, जुन दृश्यमा तपाईँहरूले देखिरहनु भएको छ।
यो भनेको एउटा लोकतन्त्र गणतन्त्र राज्य व्यवस्थामा आएर यो खालको अराजकता हुनु भनेको दुःखद विषय हो र एउटा व्यक्तिको व्यक्तिगत सम्पत्तिमाथि यति धेरै क्षति भएको छ र क्षति हुँदाहुँदै पनि एउटा निर्मम तरिकाले एउटा सञ्चारकर्मीको हत्या भएको छ। यो गणतन्त्रात्मक यो खुल्ला संसारमा आउँदाखेरि पनि एउटा व्यक्तिको निर्मम तरिकाले हत्या गर्दै गर्दाखेरि यो पत्रकार जगतले सिक्दै गरेको पत्रकारले र गरिराखेका पत्रकारहरूले पनि एउटा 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 दुःखद विषय रहेको छ। यसमा चाहिँ एउटा जिम्मेवार पक्ष त राज्य पनि हो। राज्यले चाहिँ अलिकति त्यही खालको हस्तक्षेपकारी भूमिका निर्वाह गरेको भए यो सायद यो घटना पनि हुँदैन थियो होला। र अर्को एउटा राजनीतिक दुनो सोझ्याउने नाउँमा एउटा व्यक्तिले चाहिँ जनतालाई सडकमा उतारेर एउटा प्रदर्शन गरेर जनता जनता बिचको लडाइँ प्रदर्शन गर्नु आफैमा दुःखदायी विषय हो। होइन, एउटा नेतृत्व गर्ने मान्छेलाई अब राम्रो भए पनि अब जसको भागीदार भनेको दुर्गा प्रसाई नै हो र ऊ आफै कमान्डर भइसकेपछि त्यसको सम्पूर्ण अबजस जस सबै आफैले त्यसको श्रेय दुर्गा प्रसाईलाई नै जान्छ। होइन, एउटा व्यवसायी व्यक्ति पनि हो। अब पछिल्लो चरणमा कहिले कुन झन्डा लिएर कहिले कुन झन्डा लिएर आन्दोलन गरिराख्ने मान्छे हो र चर्चामा आइराख्न खोज्ने मान्छे हो र पछिल्लो चरणमा कतै पनि स्थापित हुन नसकेपछि एउटा राजाको आवाज उठाएर चाहिँ राजालाई स्थापित गर्छु भन्ने हिसाबले उहाँ लागिरहनु भएको हो। तर आफै राजनीतिमा टिकाउ र स्थापित हुने मान्छे चाहिँ होइन। होइन, अब दुर्गा के अरे पूर्व राजा ज्ञानेन्द्र आफै नै सत्ताको हालिमुहाली गर्न चाहने हो भने त आफै सडकमा आउनु पर्थ्यो नि। एउटा अराजक तत्त्वहरूलाई सडकमा उफारेर चाहिँ म अब भविष्यको राज म गर्छु भनेर आउनु भनेको एउटा चाहिँ एउटा गणतन्त्रलाई धक्का दिनको लागि कोसिस चाहिँ हो, तर उहाँको त्यो कोसिस चाहिँ सफल हुँदैन। होइन, उहाँ आफैले चाहिँ एउटा जुन आदेश दिएर चाहिँ अर्कोलाई नेतृत्व गराउन लगाउनु भएको हो भने त त्यसको श्रेय उहाँले पनि भोग्नुपर्ने हुन्छ। यदि होइन राजाको नाम दिएर चाहिँ अरू कुनै झन्डाहरूले आन्दोलन गरेको भए त राजालाई त्यो दोष जाँदैन, पूर्व राजालाई त्यो दोष जाँदैन। होइन, राजतन्त्र गणतन्त्र, राजतन्त्र पनि पहिला भोगेर आएका हो, गणतन्त्र हामी भोग्दैछौँ। र त्यो बेलाको राजतन्त्रमा भएको परिवर्तन के भयो र अहिलेको के हुँदैछ भन्ने कुराहरूको अलिकति डिबेट फरक हो। र त्यो बेला हामी जुन एउटा स्वतन्त्रता थिएन हामीमा, अहिले स्वतन्त्रता छ र गणतन्त्रमा स्वतन्त्रमाथिको हस्तक्षेप गर्नको निमित्त राजतन्त्र आउनु देशको लागि दुःखद हो, यो कदापि हुन सक्दैन।
दर्शकबिन, तपाईँहरूले सबै दृश्य देखिसक्नु भएको छ। खास गरी शुक्रबार दिउँसो प्रदर्शनकारीहरूले यस क्षेत्रमा जुन जुन ठाउँमा चाहिँ अप्रिय घटना घटाएका थिए, खास गरी जटिबुटी, कोटेश्वर, तीनकुने क्षेत्रहरूमा आतङ्क मचिएको थियो, तनावग्रस्त स्थिति सिर्जना भएको थियो। यस पछाडिका दृश्यहरू तपाईँहरूले देखिसक्नु भएको छ। कहाँ कहाँ के के क्षति भयो यसबारेमा तपाईँ अवगत नै हुनुहुन्छ। खास गरी प्रश्न अब कहाँनिर हो भने जुन किसिमले राजतन्त्रवादी र गणतन्त्रवादीहरू सडकमा उत्रिने स्थिति सिर्जना भएको छ, यो कसको कारणले भयो? यसमा सरकार जिम्मेवार छ कि छैन? यो प्रश्न सरकारलाई कसले गरिदिने? सँगसँगै यस घटनाक्रमपछि जुन किसिमका विभिन्न टाउकेहरू सलबलाइरहेका छन्, खास गरी कमान्डरहरू आन्दोलनका नाममा अराजकता सिर्जना गरिरहनेहरूलाई चाहिँ सरकारले कसरी हेरिरहेको छ? खास गरी यस आन्दोलनमा कस कसको संलग्नता थियो? राजतन्त्र पक्षधरहरूभित्र पनि विभिन्न समूहहरू छन्, ती समूहहरूभित्रका मान्छेहरूले के कस्तो व्यवहार देखाइरहेका थिए, के कस्तो तयारी गरिरहेका थिए विगतका दिनहरूदेखि नै, जुन स्थिति हिजोका दिनमा देखियो, जुन तनावग्रस्त अवस्था देखियो, जुन अप्रिय घटनाहरू भए, खास गरी दुईजनाको ज्यान गयो, जनधनको क्षति भयो, भौतिक संरचनामा क्षति पुग्यो, विभिन्न सरकारी कार्यालयहरूमा चाहिँ क्षति पुग्यो, केही सवारी साधनहरूमा तोडफोड भयो, आगजनी भयो। यो सबै अप्रिय घटनाहरू हुनुको पछाडिको कारण के थियो, यसको जिम्मेवार को हो भन्ने प्रश्न अहिले व्यापक रूपमा उठिरहेको छ। कतिपयले सरकारले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्थ्यो, सरकारले आफ्नो भूमिका प्रभावकारी ढङ्गले सही समयमा चाल्न सकेन, कदम प्रभावकारी भूमिका खेल्न सकेन भनेर सरकारमाथि प्रश्न गरिरहेका छन् भने कतिपयले यो आन्दोलन परिचालन गर्ने समूहहरू, खास गरी राजनीतिक दलहरू, वैचारिक सङ्गठनहरूलाई चाहिँ प्रश्न तेर्साइरहेका छन्। खास गरी दुर्गा प्रसाई लगायतका अन्य नेताहरू, संयुक्त जनआन्दोलन परिचालन समितिका संयोजक समेत रहेका नवराज सुवेदीदेखि लिएर राप्रपाका केही नेताहरूमाथि पनि आरोप लागिरहेको छ। खास गरी राप्रपाका दुईजना नेता धवल शमशेर राणा र रविन्द्र मिश्रलाई प्रहरीले पक्राउ समेत गरिसकेको छ भने दुर्गा प्रसाई जुन विगत लामो समयदेखि राज संस्था पक्षको आवाज उठाउँदै, माग उठाउँदै, विभिन्न किसिमका प्रदर्शन आन्दोलन गर्दै आइरहनु भएको थियो, उहाँ अहिले फरार छन् भन्ने प्रहरीले नै खबर सार्वजनिक गरेको छ। खास गरी प्रहरीले उनलाई पक्राउ गर्न खोजी पनि रहेको छ। यस सँगसँगै समग्र रूपमा जुन घटनाक्रमहरू यहाँ सिर्जना भए, जसरी आम नागरिक सडकमा आउनुपर्ने स्थिति बन्यो, कतिपयले त पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि यसको दोषको केही अंश दिनुपर्छ पनि भनिरहेका छन्। खास गरी यसको जिम्मेवार उहाँलाई नै ठहराइरहेका छन् कतिपय मान्छेहरूले। यो जति पनि अवस्थाहरू, जति पनि दुखद घटना यहाँ सिर्जना भएको छ, अब यो आम नागरिकको लागि, सर्वसाधारणको लागि सहिएको विषय बनेको छैन। खास गरी एकजना पत्रकारले आफ्नो ज्यान गुमाउनु पर्यो रिपोर्टिङकै क्रममा, यही पछाडिको ठाउँमा हो, यही आगलागी भएको घरमा तपाईँहरूले यो दृश्य पनि देखिरहनु भएको छ। एकजना अर्कोको गोली लागेर चाहिँ ज्यान गएको छ, अन्य केही घाइते छन्। अब त्यो थप विवरणहरू बिस्तारै आउने क्रम जारी नै छ। जसरी यो समाज विभाजनको स्थितिमा पुगेको छ, राज संस्था र गणतन्त्र भनेर जुन किसिमले डिबेट, बहस सिर्जना भइरहेको छ, यो हामीले यस अघि पनि भन्दै आएका थियौँ कि नेपालको लागि, सिँगै मुलुकको लागि चाहिँ यो राम्रो सङ्केत भने होइन। हामीलाई लामो समयदेखि हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।